जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुको महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, जसले हामीमाथि कृपा निगाह गर्नुहुन्छ र उहाँको प्रेम सधैँ सधैँ बगाइराख्नुहुन्छ। प्रियहरू, तपाईँ र म बनिनुको उद्देश्य, तपाईँ र मेरो आकार बनिनुको, रचिनुको उद्देश्य चाहिँ जीवित परमेश्वर जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई यो आकार दिनुभयो, जसले हामीलाई यो स्वरूप दिनुभयो, उहाँलाई महिमा, भक्ति अनि प्रशंसा गर्नको लागि हो। प्रियहरू, जीवनमा त्यस्ता धेरै कुराहरू छन् जो फर्केर आउँदैनन्, तर परमेश्वरको प्रेम, परमेश्वरको कृपा र अनुग्रह सधैँ तपाईँ र मेरो जीवनमा फर्किआउने गर्दछ। यस कारणले गर्दा परमप्रभुको महिमा प्रशंसा हुनुपर्छ। आज हामी परमेश्वरको वचन सुन्ने मौका पाएका छौँ, बोल्ने मौका पाएका छौँ, यस कारण पनि परमेश्वरलाई महिमा हुनुपर्छ। जसै आज हामी परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ, बोल्नेछौँ, सुन्नेछौँ, तपाईँ र मेरो हृदय र तपाईँ र मेरो प्राणले परमप्रभुको प्रशंसा गर्ने उत्साह पाउन सकोस्, ऊर्जा पाउन सकोस्, अभिषेक पाउन सकोस्। हालेलुया। आउनुहोस् आज तपाईँ र म परमेश्वरको जीवित वचन, जो चाहिँ तपाईँ र मेरो निम्ति खाँचो आवश्यकताको कुरा हो अनि खुराक हो, आत्मिक भोजन हो। आत्मिक भोजनबाट हामी केही कुरा हेर्नेछौँ। परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 1 देखि 5 पदसम्म हामी हेर्नेछौँ। परमेश्वरको जीवित वचन 103 अध्यायको 1 देखि 5 पदले यसरी बताउँदछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरा सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको प्रशंसा गर्छौँ। तपाईँ प्रशंसाको योग्य, महिमाको योग्य, आदरको योग्य परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ परमेश्वरले हामीलाई जसै वचन दिनुभएको छ, अब वचन बोल्नको लागि अनि वचन सुन्नको लागि हामीलाई चाहिएको अभिषेक, तपाईँको नियन्त्रण, तपाईँको अगुवाई र मध्यस्थता दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जसै हामी वचन सुन्नेछौँ, बोल्नेछौँ, प्रभु परमेश्वर तपाईँको वचनले चाहनुभएको, सिकाउन चाहनुभएको कुरा, बोल्न चाहनुभएको कुरा बोल्नलाई र सुन्नलाई, बुझ्नलाई र त्योमा वचनमा जिउनलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। प्रभु महान हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, प्रभु करुणामय हुनुहुन्छ। तपाईँ र मैले त्यो महसुस गरे पनि, तपाईँ र मैले त्यो कुरा स्वीकारे पनि नस्वीकारे पनि, महसुस गरे पनि नगरे पनि, प्रभु सधैँ महिमा प्रशंसाको योग्य हुनुहुन्छ। यहाँनिर भजन सङ्ग्रह 103 अध्यायलाई जब हामी हेर्छौँ, अचम्मको कुरा हामी यहाँ पाउँछौँ। परमेश्वरको कृपा, परमेश्वरको करुणा, परमेश्वरको अचम्मको गुणगानहरू हामी यहाँ पाउँछौँ। परमेश्वरको काम, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि यहाँनिर थुप्रै पदहरू छन्, 22वटा पदहरू छन्, तर यो भजन सङ्ग्रह 103 अध्याय चाहिँ एक पदमा यसरी सुरु हुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनिकन, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर भनिकन एक पद सुरु हुन्छ। अनि अन्तिममा पनि सारा सृष्टिलाई, उहाँको समस्त राज्यमा रहेकाहरूलाई परमप्रभुको प्रशंसा गर्ने आह्वान गर्दै र फेरि पनि हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भनिकन यो भजन सङ्ग्रह 103 अध्याय टुङ्गिन्छ। प्रियहरू, हामी धेरै पटक भन्छौँ, फलानुले परमेश्वरको प्रशंसा गरेन, परमेश्वरको स्तुति आराधना गरेन, उसको जीवन यस्तो, उसको जीवन त्यस्तो भनिकन हामी भन्छौँ। तर तपाईँ र मैले बिरललाई मात्रै तपाईँ र मेरो प्राणले चाहिँ के गर्दैछ भन्ने कुराको याद गरिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ, ध्यान गरिरहेका हुन्छौँ। प्रियहरू, आज तपाईँ र मेरो प्राणले अर्थात् तपाईँ र मेरो हृदयले परमेश्वरको प्रशंसा गर्दैछ कि छैन भन्ने कुरा जान्नु, निहाल्नु, केलाउनु, फेरि गरिकन त्यसलाई हेर्नु चाहिँ आवश्यकताको कुरा हो। अरूले के गर्यो भनिकन हेर्नु, निहाल्नु, अवलोकन गर्नुको साटो तपाईँ र मेरो प्राणले, तपाईँ र मेरो प्राण बनाउने सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर्दैछ कि छैन, परमेश्वरको पवित्र नाउँको स्तुति गर्दैछ कि छैन भन्ने कुरा जाँच्नु चाहिँ एकदमै महत्त्वको कुरा हो। हामी विश्वासीहरूको जीवनमा प्रचारकदेखि लिएर पास्टरदेखि लिएर एल्डर डिकनदेखि लिएर अगुवादेखि लिएर विश्वासीदेखि लिएर जवानदेखि लिएर नानीदेखि लिएर सबै विश्वासीहरूले यो आफैले आफूलाई जाँच्ने कुरा महत्त्वको कुरा छ। किन त भन्दा परमेश्वर प्रशंसा गरिनको योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरको महिमा हुनुपर्छ। परमप्रभुको आराधना तपाईँ र मैले गर्नुपर्छ। यही आराधना गर्नको लागि, उहाँलाई पुज्नको लागि, उहाँलाई महिमा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। अनि यहाँनिर हामी 2 पदबाट तल हेर्दै गयो भने परमेश्वरको प्रशंसा किन गर्ने त भन्ने कारणहरू हामी पाउँछौँ। हुन त यो अध्यायभरि नै परमेश्वरको प्रशंसा किन गर्ने, उहाँले गर्नुभएको कामहरू कस्ता छन् भन्ने कुराको वर्णन यहाँ गरेको छ। तर म यहाँनिर 1 देखि लिएर 4 पद 5 पदसम्म हेर्दाखेरि पाइएका केही कुराहरू मात्र यहाँ तपाईँहरूको बिचमा म बताउनेछु, बाँड्नेछु। 2 पदले भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। कस्ता उपकारहरू नबिर्सिने र त्यो नबिर्सिँदाखेरि परमेश्वरको प्रशंसा गर्न सकिने कुरा यहाँ हामी पाउँदछौँ। 3 पदले भन्छ परमप्रभुको प्रशंसा गर, अनि 3 पदले भन्छ किनकि जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। प्रिय परमेश्वरले सबैभन्दा पहिला तपाईँ र मलाई रोज्दै गर्दा, तपाईँ र मलाई चुन्दै गर्दा, तपाईँ र मलाई उहाँको सन्तान बनाउँदै गर्दा सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के थियो भन्दाखेरि तपाईँ र मेरो पापको क्षमा गर्नुपर्ने थियो प्रियहरू। अनि यो पापको क्षमा त्यत्तिकै हुँदैन थिएन। यो पापको क्षमा गर्नको लागि, तपाईँ र मेरो पाप क्षमा गर्नको लागि यति धेरै परमेश्वरले मूल्य चुकाउनु पर्ने थियो कि आफ्नो एकमात्र पुत्र प्रभु परमेश्वर, पुत्र परमेश्वर येशू ख्रिस्टलाई संसारमा मानिस बनेर पठाएर अनि क्रुसमा गइकन बलि हुनुपर्ने थियो। अनि मात्रै तपाईँ र मलाई र तपाईँ र मेरो अनि त्यो जन्मिँदाखेरि नै आएको पाप क्षमा हुने थियो। अनि परमेश्वरको वचनले भन्छ परमप्रभुको प्रशंसा गर ए मेरो प्राण, किनकि तेरो पाप क्षमा भएको छ। हामी कतिपटक यो कुरालाई मनन गर्छौँ प्रियहरू, कि तपाईँ र मेरो पाप क्षमा भएको छ भन्ने कुरा कतिपटक हामीले निहाल्ने गरेका छौँ, कतिपटक पटक तपाईँ र मैले सोच्ने गरेका छौँ। किनकि यो पापको क्षमा येशू ख्रिस्टको नाउँमा भन्दा, ख्रिस्ट येशूको बलिदानमा भन्दा, येशू ख्रिस्टको पुनरुत्थानभन्दा बाहेक अरू कहीँ पनि यो पाप क्षमा हुन सक्दैन। हालेलुया। हो परमेश्वर तपाईँलाई धन्यवाद। हो येशू तपाईँलाई धन्यवाद, कारण उहाँले तपाईँ र मेरो पाप क्षमा गर्नुभएको छ। येशूको बलिदानले, येशूको बलिदानले, क्रुसको बलिदानले। त्यति मात्र होइन, येशूको बौरे उठाइले। ख्रिस्ट येशू क्रुसमा जानु मात्रै भएन, तर मृत्युसम्मै आज्ञाकारी भइकन तेस्रो दिनमा बौरी उठ्नुभयो अनि आज परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। यस कारणले गर्दाखेरि ख्रिस्ट जस्तो अरू कोही छैन। परमेश्वरको वचनले भन्छ स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि अरू कुनै नाउँ छैन, तर येशू नाउँमा मात्रै उद्धार र मुक्ति छ। पापबाट उद्धार र मुक्ति छ। पापमा डुबिरहेकोलाई बचाउन सक्ने, पापमा फसेकोलाई, पापले जेलेकोलाई पापको क्षमा दिने नाउँ चाहिँ येशू नाउँमा मात्रै छ। अनि आज परमेश्वरको वचनले भन्छ तिमीले क्षमा पाएको कारणले गर्दा परम प्रभुको प्रशंसा गर। अनि परमेश्वरको वचन यहाँ भनेको कुरा, ए मेरो प्राण परम प्रभुको प्रशंसा गर, किनकि परमेश्वरले तेरो पाप क्षमा गर्नुभएको छ र गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई जन्मदाखेरि नै ल्याइआएको पाप, जो चाहिँ मुख्य पाप हो, अनि त्यो पाप पनि क्षमा भएको छ। र परमेश्वरले तपाईँ र मैले दिनदिनै गर्ने, परमेश्वरको वचन विरुद्धमा रहिकन, परमेश्वरको सन्तान भइकन पनि गर्दै गर्ने हाम्रा दिनदिनैका पापहरू, अपराधहरू, अधर्महरू, फोहोर कुराहरूको पनि क्षमा गरिराख्नु भएको छ। हो, परमेश्वरको महिमा भएको छ। यस कारणले गर्दा ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, किनकि परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको छ। अनि अझ यहाँनिर परमेश्वरको वचनले भन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। जीवित येशू यहोवा राफा हुनुहुन्छ। हालेलुया। परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। परमप्रभुले तपाईँ र मेरो रोग निको पार्नुहुन्छ। कतिवटा रोग? सबै रोग। कतिवटा रोग? सबै भनेपछि कति? सबै। येशूको वचनले भन्छ सबै रोग निको पार्नु भएको छ परमेश्वरले। प्रभु, यस कारणले गर्दा तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमप्रभुले तपाईँ र मेरा सबै रोग निको पार्नु भएको कारणले गर्दा तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। प्रभु, पापले के ल्याउँछ?
रोग ल्याउँछ। अनि परमेश्वरको वचनले भन्छ, पापको क्षमा तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको कारणले गर्दा, तपाईँ र मेरो पाप क्षमा गर्नुभएको कारणले गर्दा, परमेश्वरले पापको क्षमा गरिसकेको कारणले गर्दाखेरि अब रोग पनि प्रभुले निको पार्नुहुन्छ। प्रभुले तपाईँ र मेरो रोग, सबै रोग, शरीरका रोग, हाम्रो हृदयका रोग, हाम्रा मानसिक रोग, सबै रोग निको पार्नुभएको छ। कहिले तपाईँ त्यो कुरा विश्वास गर्नुहुन्छ? कहिले तपाईँ र मैले त्यो कुरालाई निहालेका छौँ? तर तपाईँ र म सधैँ परमेश्वरले निको पार्नुभएको कुरालाई बिर्सिकन सधैँ हामी रोगी छौँ भन्ने कुराको मनस्थितिमा हामी बस्छौँ। हाम्रो मनले यही भन्छ, म त रोगी छु, म त कमजोर छु, मेरा यति धेरै रोग छन्, यो रोग छ, त्यो रोग छ भन्छौँ। तर परमेश्वरको वचनले भन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। प्रभुले तपाईँ र मेरो रोग निको पार्नुहुन्छ। तपाईँ र म औषधिको भरमा बाँच्दैनौँ प्रियहरू। तपाईँ र मैले अपनाएका डाइटको हिसाबमा बाँच्दैनौँ प्रियहरू। तर तपाईँ र म ख्रिस्ट येशूले गर्नुहुने चङ्गाईको आधारमा हामी बाँच्छौँ, किनकि ख्रिस्टले रोगबाट पाप क्षमा गरिकन पापले ल्याउने रोगबाट पनि प्रभुले निको पार्नुभएको छ। तपाईँ र म परमेश्वरमा चङ्गाई भएका छौँ। तपाईँ र म सुस्वास्थ्य भएका छौँ। तपाईँ र मेरो रोगहरू निको भएका छन्। कस्तो कस्ता रोगहरू? सबै रोगहरू निको भएका छन् भन्ने कुरा तपाईँ र मैले जान्नु, मानिलिनु, विश्वास गर्नु, परमेश्वरमा भरोसा गर्नु आवश्यक छ। अनि यदि त्यो कुरा तपाईँ र मैले आवश्यकता मान्छौँ अनि त्यो कुरा भरोसा गर्छौँ, त्यो कुरा विश्वास गर्छौँ र त्यो कुरा स्वीकार्छौँ भने परमेश्वरको प्रशंसा तपाईँ र मेरो प्राणले गर्नुपर्छ। हालेलुया। तपाईँ र मेरो प्राणले परमेश्वरको प्रशंसा गर्नुपर्छ। किन त भन्दा उहाँले तपाईँ र मेरो सबै रोग निको पार्नुभएको छ। यदि तपाईँ यस घडी विभिन्न किसिमका रोगसँग जुझ्दै हुनुहुन्छ भने निको पार्नुहुने येशूलाई हेर्नुहोस्, जसको नाउँ चाहिँ यहोवा राफा हो, जसले चाहिँ निको पार्नुहुन्छ, जसले सबै रोग निको पार्नुहुन्छ। प्रभुले तपाईँको रोग निको पार्नुहुन्छ, निको पारिसक्नु भएको छ र पार्दै हुनुहुन्छ। भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। अनि जब तपाईँ त्यो कुरालाई महसुस गर्नुहुन्छ, जब तपाईँ यो कुरासँग तपाईँ साँचो गरिकन गहिरोमा परमेश्वरसँग भेट गर्नुहुन्छ अनि प्रभुले निको पार्दै गर्नुभएको तपाईँ आशा गर्दै गर्नुहुन्छ भने परमप्रभुको प्रशंसा गर्नुपर्छ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, किनकि उहाँले मेरो सबै रोग निको पार्नुहुन्छ। अझ यहाँ 4 पदले भन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। हालेलुया। कहाँ छ यस्तो प्रतिज्ञा प्रियहरू? कुन चाहिँ देवी देवताले यो प्रतिज्ञा गर्छ? कुन चाहिँ भगवानले यो प्रतिज्ञा गरेको छ? परमेश्वरको वचनले यो भन्छ, जसले तेरा सबै रोगहरूलाई निको पार्ने मात्र होइन, तर तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुभएको छ भनिकन परमेश्वरको वचनले भन्छ। प्रियहरू, पापले रोग ल्याउँछ, रोगले मृत्यु ल्याउँछ। अनि त्यो मृत्यु चाहिँ शरीरको मात्र होइन, त्यो मृत्यु चाहिँ अनन्तको मृत्यु पनि हो। आत्मालाई पनि मार्ने रोग चाहिँ पापसँग छ, शरीरलाई पनि मार्ने रोग चाहिँ पापसँग छ। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरले तपाईँ र मेरो पाप क्षमा गर्नुभएको छ, पापबाट निको पार्नुभएको छ, पापबाट आउने रोगलाई पनि निको पार्नुभएको छ। अनि अब तपाईँ र ममा मृत्यु छैन। यस कारणले गर्दा 4 पदले भन्छ, जीवनलाई, तपाईँ र मेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुभएको छ र गर्नुहुन्छ प्रियहरू। अनि येशूमा चाहिँ अनन्त जीवन पाएकाहरू हामी, तपाईँ र म चाहिँ परमेश्वर प्रभु येशूमा पापको क्षमा पाएर सबै रोगबाट निको भएर तपाईँ र म अनन्ततामा जीवन जिउनको लागि जीवन पाएकाहरू हौँ। मृत लोकमा तपाईँ र मेरो आत्मा जाँदै गरेकोलाई प्रभुले छुट्याउनु भएको छ। यसकारण परमेश्वरको वचनले भन्छ, ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हामी परमेश्वरको प्रशंसा गर्ने कारण बन्दछ। परमेश्वरको प्रशंसा गर्नु पनि कारण छ यहाँनिर, किनकि परमेश्वरले तपाईँ र मेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुभएको छ। यसकारण हामी भन्छौँ येशू चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। हालेलुया। प्रभु चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नुपर्दछ, परमेश्वरको आराधना गर्नुपर्छ। अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के भन्दाखेरि, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। अनि यी सबै उपकारहरू नबिर्सी भनिकन परमेश्वरको वचनले भन्छ। यहाँ परमेश्वरको वचनले अझै भन्छ यहाँनिर, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। प्रभु, तपाईँ र म अनुग्रहमा परमेश्वरसँगको यात्रा सुरु भयो। परमेश्वरले अनुग्रह गर्नुभयो अनि अनुग्रहबाट तपाईँ र म परमेश्वरका सन्तान हुने मौका पायौँ।
किनभने तपाईँ र मैले उद्धार पाउने कुरा, तपाईँ र मेरो पापको क्षमा हुने कुरा तपाईँ र मेरो कमाइ होइन, यो चाहिँ सिधैको वरदान हो। परमेश्वरको वचन भन्छ यो चाहिँ सिधैको वरदान हो। तपाईँ र मैले किनेका पनि होइनौँ, तपाईँ र मैले परिश्रम गरेर पाएका पनि होइनौँ पापको क्षमा, तर परमेश्वरको अनुग्रह, ख्रिस्टको अनुग्रह जस्तो चाहिँ हामीलाई सिधैमा वरदानको रूपमा दिएको छ। अनि त्यो अनुग्रहबाट परमेश्वरसँग हाम्रो यात्रा सुरु भयो। राम्रोसँग बुझ्नुहोस् म यहाँ के भन्दैछु। परमेश्वरको अनुग्रहबाट हामी ख्रिस्टसँगको यात्राको सुरुवाती गऱ्यौँ, किनकि त्यो अनुग्रहले तपाईँ र मेरो पापलाई क्षमा गर्यो। अनि त्यो पाप क्षमा भएपछि हामी परमेश्वरका सन्तान भयौँ अनि प्रभु येशूको आफ्नो मित्र भयौँ, प्रभु येशूको बगाल भयौँ, प्रभु येशूको साथमा हिँड्ने, प्रभु येशूको कृपा पाउने जाति हामी भयौँ। अनि येशूलाई पछ्याउने हामी उहाँका चेलाहरू भयौँ अनि उहाँको जन भयौँ हामी। अनुग्रहले तपाईँ र मेरो यात्रा ख्रिस्टमा सुरु गर्यो। तर प्रियहरू, ख्रिस्टमा यात्रा गरिरहनको लागि हामीलाई कृपा चाहिन्छ। अनि तपाईँ र मलाई परमेश्वरको वचन भन्छ, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमेश्वरले, प्रभु येशूले कृपाको मुकुट तपाईँ र मलाई लगाइदिनु भएको कारणले गर्दाखेरि घरिघरि तपाईँ र म लड्दा चुक्दा, परमेश्वरको वचन विरुद्ध जाँदा, परमेश्वरबाट बरालिँदाखेरि पनि उडन्ते पुत्रलाई जस्तै गरिकन उहाँले फेरि बोलाउनुहुन्छ। उडन्ते पुत्रलाई जस्तै गरिकन प्रभुले बोलाउनुहुन्छ अनि आफ्ना चेलाहरूका गोडा धोए जस्तै गरिकन तपाईँ र मेरो सबै पाप र दिनदिनै गर्ने अधर्मलाई प्रभुले फेरि गरिकन धोइदिनुहुन्छ, किनकि तपाईँ र मलाई उहाँले कृपाको मुकुट लगाइदिनु भएको छ। उहाँको त्यो कृपाको मुकुटलाई प्रभुले जब हेर्नुहुन्छ अनि तपाईँ र म प्रति माया फेरि गरिकन पलाएर आउँछ उहाँको हृदयमा, उहाँको दया फेरि हृदय दयाले भरिन्छ अनि उहाँले हाम्रा गोडाहरू धुनुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई फेरि अङ्गालोमा बाँध्नुहुन्छ। अनि प्रियहरू, अनुग्रहबाट तपाईँ र मेरो यात्रा प्रभुमा सुरु हुन्छ अनि कृपामा हामीले यो यात्रालाई निरन्तरता दिन्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? अनुग्रहबाट हाम्रो यात्रा सुरु भयो, तर पृथ्वीमा रहँदासम्म तपाईँ र मलाई परमेश्वरको कृपाको खाँचो छ, ताकि तपाईँ र म घरिघरि प्रभुमा सहिन सकौँ, प्रभुमा हामी फेरि गरिकन हामी ग्रहण गरिन सकौँ भनिकन परमेश्वरले हामीलाई कृपाको मुकुट लगाइदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयले परमप्रभुको प्रशंसा गर्नुपर्दछ। परमेश्वरलाई महिमा भएको होस् प्रभुको अनुग्रह र कृपाको लागि। 5 पदले भन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै गरिकन फेरि नयाँ होस्। हाम्रो जवानी फेरि गरिकन नयाँ हुनको लागि कस्तो गरिकन? चिलको जस्तै गरिकन उत्तम गरिकन फेरि नयाँ हुन, फेरि चिलको जस्तै गरिकन फेरि नयाँ हुनलाई अनि हाम्रो इच्छाहरू उत्तम कुराले परमेश्वरले तृप्त पार्नुहुन्छ। यहाँनिर हाम्रो जवानीलाई चिलसँग तुलना गरेको छ प्रियहरू। अनि चिलको कुरा तपाईँ जान्नुहुन्छ, चिलको बारेमा तपाईँ बुझ्नुभएको छ कि चिलले चाहिँ के गर्छ भनिकन, चिलले सर्पलाई खोजी खोजी मार्छ। हालेलुया। चिल मात्र यस्तो पन्छी हुनुपर्छ जसले चाहिँ सर्पलाई खोजी खोजी मार्छ। अनि सर्प चाहिँ शैतानको प्रतिरूप हो। अनि बाइबलमा सर्प भन्ने बित्तिकै त्यसले चाहिँ शैतानको सङ्केत गर्दछ सर्पले। तर हामीलाई के भनेको छ? चिल जस्तै गोरु, चिल चाहिँ माथि माथि उड्नको लागि बनाइएको, अनि चिल चाहिँ तिम्रो जवानी नयाँ हुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि प्रियहरू, तपाईँ र मैले चाहिँ शत्रुलाई खोजी खोजी त्यसका किल्लाहरू भत्काउँछौँ। तपाईँ र मलाई परमेश्वरले यति धेरै कृपा गर्नुहुन्छ, यति धेरै हामीलाई बल शक्ति दिनुहुन्छ, यति धेरै हामीलाई गरिकन जवानी हाम्रो जवानीलाई चिल जस्तै गरिकन उहाँले फेरि गरिकन नयाँ गर्नुहुन्छ, ताकि हामी तपाईँ र मैले चाहिँ शैतानका किल्लाहरूलाई तोड्न सकौँ, अन्धकारका शक्तिहरूलाई भत्काउन सकौँ, अनि ती सबै अरू कुरालाई होइन तर अन्धकारका शक्तिलाई खोजी खोजी भत्काउन सकौँ। परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरो युद्ध शरीरको विरुद्धमा होइन तर ती सबै अन्धकारका शक्तिका विरुद्धमा हुन् भनिकन परमेश्वरको वचनले भन्छ। अनि चिलले चाहिँ सर्पलाई खोजी खोजी निकालेर मारे जस्तै तपाईँ र मैले पनि शत्रुका अन्धकारका शक्तिहरूलाई हामी खोजी खोजी तहस नहस गर्छौँ। यस कारणले गर्दाखेरि परमेश्वर भन्नुहुन्छ, तिम्रो जवानीलाई चिल जस्तै गरिकन फेरि उहाँले नयाँ बनाउनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्ने कारण बन्दछ प्रियहरू। हालेलुया। परमप्रभु जीवित हुनुहुन्छ। अनि परमेश्वरको वचनले भनेको कुरा, यी सबै उपकारहरू नबिर्सी। तेरो जीवनमा परमेश्वरले के गर्नुभएको छ, कति महान काम गर्नुभएको छ, अनि उत्तम कुरा तेरो जीवनमा कसरी उपलब्ध गराउनु भएको छ, जसले तँलाई जीवन दिँदछ भनिकन परमेश्वर भन्नुहुन्छ। अनि यी सबै कुरा हामीले पाएको कारणले गर्दा, यी सबै कुरा तपाईँ र मैले परमेश्वरबाट पाएको कारणले गर्दा, सित्तैमा पाएको कारणले गर्दाखेरि यी कुरालाई हेरेर परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वरको प्रशंसा गरौँ होइन, यहाँ परमेश्वरको वचनमा चाहिँ हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। आज हामी परमेश्वरको प्रशंसा कति गर्छौँ प्रियहरू? तपाईँ र मैले जति धेरै परमेश्वरको प्रशंसा गर्छौँ त्यति धेरै तपाईँ र मैले उहाँका उपकारहरू हामीले हृदयमा गुनेका छौँ भन्ने कुरा हो। जति धेरै तपाईँ र मेरो मुखमा परमेश्वरको प्रशंसाका शब्दहरू कम छन्, जति कम छन् त्यति धेरै तपाईँ र म परमेश्वरको महान कामलाई बिर्सेका छौँ भन्ने कुरा निश्चित हो। जति धेरै तपाईँ र म परमेश्वरको महान कामको प्रशंसा गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको उहाँको स्तुति गर्छौँ, त्यति धेरै तपाईँ र मैले परमेश्वरका उपकारहरूलाई मनन गर्दैछौँ। जति कम तपाईँ र मैले परमेश्वरको स्तुति प्रशंसा गर्छौँ त्यति धेरै तपाईँ र मैले परमेश्वरको महान कामलाई त्यति नै धेरै कमसल ठानेका छौँ, त्यति धेरै थोरै मात्र हामीले सम्झेका छौँ भन्ने कुरा हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा अनन्तको अचम्मको अपार कामहरू गर्नुभएको छ। तर पनि हामीले यहाँ केही बुँदाहरू हेऱ्यौँ, केही पद, केही कुराहरू हामीले हेऱ्यौँ, जसको कारणले गर्दाखेरि पनि परमेश्वरको प्रशंसा गर्नुपर्ने कारण हामीले पत्ता लगाएका छौँ, थाहा गरेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ र म रोकिने होइन, परमेश्वरको प्रशंसा गर्ने हो। एउटा सङ मैले सुन्दै थिएँ, रोकिदिन म गर्न आराधना येशू तपाईँको भनिकन। परमेश्वरको आराधना गर्न हामी कहिले पनि रोकिँदैनौँ। जब परमेश्वरको महान काम, परमेश्वरको सबै गर्नुभएको उहाँको कृपा र अनुग्रहको कुरा हामी बुझ्छौँ अनि उहाँले गर्नुभएको शक्तिशाली काम अनि छुटकारा मुक्तिको कुराहरू, पाप क्षमाका कुराहरू, रोग निको पार्ने कुराहरू, उहाँले हामीलाई उत्तम कुराले हाम्रो इच्छालाई तृप्त बनाउनु भएको कुरा अनि हाम्रो जवानीलाई चिल जस्तै नयाँ गर्नुभएको कुरा अनि उहाँले हामीलाई कृपाको मुकुट पहिराउनु भएको कुरा हामी सब हेर्छौँ, परमेश्वरको महिमा गरिरहन्छौँ, परमेश्वरको प्रशंसा गरिरहन्छौँ। तपाईँ र मेरो प्राणले परमेश्वरलाई उचालिरहन्छ, उहाँको गुणगान गाइ नै रहन्छ, उहाँको स्तुति गरि नै रहन्छ। अनि त्यो चाहिँ परमेश्वरको सृष्टि गर्नुको उद्देश्य पुरा हुँदछ। त्यो गर्दाखेरि तपाईँ र मैले परमेश्वरले सृष्टि गर्नुभएको उद्देश्य पुरा गरिरहेका हुन्छौँ। अर्थात् परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्यले सृष्टि गर्नुभयो, बनाउनु भयो, रच्नुभयो, हामीलाई आकार दिनुभयो, त्यो योजना उद्देश्य चाहिँ पुरा भइरहेको हुन्छ। परमेश्वरले जुन उद्देश्यले तपाईँ र मलाई बनाउनु भयो त्यही उद्देश्यमा हामी चल्न सकौँ, अर्थात् परमेश्वरको प्रशंसा गरेर उहाँको महिमा गरेर हामी जीवन जिउन सकौँ। किन प्रशंसा गर्ने भनिकन तपाईँहरूको जीवनमा हृदयमा प्रश्न आउन सक्छ। यहाँ वचनले भन्दछ किन भनिकन, अनि यी सबै परमेश्वरको वचनले हामीलाई कारण दिएको छ, स्पष्टीकरण दिएको छ। यस कारणले गर्दाखेरि उहाँको उपकारहरूलाई सम्झी सम्झिकन परमप्रभुको प्रशंसा गर्ने जीवन तपाईँहरू मेरो बन्न सकोस्। आजसम्म तपाईँहरूले परमेश्वरको प्रशंसा गर्नुहुन्थेन होला, हामी गर्थेनौँ होला। आजदेखि भनौँ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँका सबै पवित्र नाउँमा उहाँको स्तुति गर, उहाँको पवित्र नाउँमा सारा शब्दहरूले स्तुति गर भनिकन हामी भन्न सकौँ आजदेखि। भन्ने मात्र होइन, तर परमेश्वरको प्रशंसा गर्ने, परमप्रभुको पवित्र नाउँको स्तुति गर्ने जीवन हामी जिउन सकौँ। त्यो गर्दाखेरि परमेश्वरको महिमा प्रशंसा गर्दै गर्दाखेरि तपाईँ र म सही जीवनको उद्देश्यमा, सही मार्गमा, सही लक्ष्यतर्फ बढ्दै गरेको कुराको निश्चयता निश्चय मिल्नेछ। आउनुहोस्, परमेश्वरको वचनलाई यहीँ राखेर प्रार्थना गरेर हामी शेष गर्नेछौँ। जीवित परमेश्वर, तपाईँले गर्नुभएको सबै महान काम र उपकारको निम्ति धन्यवाद छ। अब उसो तपाईँ परमेश्वरको प्रशंसा गर्नको लागि, तपाईँलाई महिमा दिनको लागि, तपाईँको स्तुति गर्नको लागि सहायता गर्नुहोस्। अनि मेरो जीवनबाट, हाम्रो रहल जीवनबाट तपाईँले सम्पूर्ण महिमा, प्रशंसा, आदर, भक्ति लिनुहोस्, उचालिनुहोस्, कारण तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। धन्यवाद छ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र म सम्पूर्ण विश्वासीहरूलाई उहाँको प्रशंसा गर्ने अनि उहाँको नाउँको स्तुति गर्ने दिनहरूमा अगाडि बढाउनु भएको होस्। आमेन, आमेन।